साथीहरू, यो मेरो अगाडिको फ्रन्ट गार्डन है। अब हेर्नु न यस्तो भएको छ यो विन्टरमा सबै झ्याङहरू सबै त्यस्तो हैन, यस्तो भएर बसेको छ के, यस्तो भएर बसेको छ। अनि सरसफाइ गर्ने योजना बनाएको छु आज। भर्खर कामबाट आएँ 8 बजे, अनि घरमा पस्नुभन्दा अगाडि अलिकति सरसफाइहरू गरौँ कि भनेर सोच्दैछु। यस्तो छ मेरो गार्डनको गति, यस्तो भएको छ फ्रन्ट गार्डन। अनि यहाँ सरसफाइ गर्दैछु, यहाँ अलि हल्का हल्का गर्दैछु। यहाँ यति गरिसकेँ, घाँसहरू सबै निकालिसकेँ है। यहाँनिर भर्खर ड्युटीबाट आएँ, अनि फेरि भित्र पसिसकेर अनि निस्किँदाखेरि एकदम अल्छी लाग्छ कि, सही कुरा भनौँ। खै कसरी अमृता बहिनीहरू कसरी गर्नुहुन्छ कुनी मेहनत, त्यसरी मलाई त गर्नु रहर लाग्छ। भित्र पसेपछि फेरि बाहिर निस्किनलाई एकदम अल्छी लाग्छ कि साथीहरू। अनि यसरी सबै गर्दैछु। अब भोलि पर्सि फेरि फुल रोपेपछि मेरो अगाडि कस्तो हुन्छ तपाईँले देखाउँछु नि है। यसरी धुप्पी पनि मऱ्यो मेरो त, खै के भएको भएको मेरो छाया यसरी है। हेर्नु न, धुप्पी पनि सबै मरेर यस्तो भएर, अनि यहाँनिर सबै उस गरिदिएको झम्म राम्रो भएको थियो धुप्पी। यो पनि हेर्नु न मरेर यस्तो भएको छ, रोग लागेको कि के हो कुनि त्यस्तो। अनि यहाँ मेरो ह्याङ्गिङ बास्केट यस्तो गति भएको छ, उहाँ पनि यस्तो गति भएको छ। ल अब सरसफाइ गर्छु, त्यसपछि के कस्तो हुन्छ म तपाईँहरूलाई पछि देखाउँछु नि ल साथीहरू। सफा गरिसकेपछि मेरो गार्डन यस्तो भएको छ साथीहरू। मैले सबै खनजोत गरेँ, भेनाजुले पनि सघाइदिनु भयो। यहाँ सबै यसरी सफा बनाएको छु। यतापट्टि पनि यसरी सबै खनेर सबै यस्तो गराएको छु है। यो फुल चाहिँ नि यो घर किन्दाखेरिको सालमा ल्याएको एउटा मात्रै बाँकी छ, अरू सबै मर्यो। यसरी यस्तो भएको छ गार्डन, अहिले अगाडिको गार्डन। अब भोलि पर्सि समरमा फुल रोपेपछि अझै राम्रो हुनेछ। गार्डन यस्तो भएको छ सबै। यताबाट हेर्दा यस्तो देखिन्छ यसरी। अरू भेनाजु कहाँ जानुभयो भनेको त मजासँग समरको लागि तरकारीको लागि थाक्रा बनाउनुको लागि गर्दै हुँदो रहेछ। तपाईँहरूलाई म देखाउँछु है त। सबै काटेर चुच्चो बनाएर यहाँ समरको लागि अब तरकारीको लागि व्यवस्था गर्दै हुनुहुन्छ रहर भेनाजुले। यहाँ सब्जी रायो यस्तो भएको छ हाम्रो बारीमा। यो पोहोर लगाएको काठ भाँचियो अरे, त्यही भएर अर्को लाउनु लाग्नु भएको छ। काठ त तल सबै कुहिएको पो रहेछ। ए लाग्ला है। लसुन पनि त्यति साह्रो राम्रो भएन यसपालि त। पोहोर त कस्तो राम्रो भएको थियो, यसपालि त खै के हो, लसुन पनि यस्तो भएको छ। यो गुलाबको फुल मुनाहरू पलाएको छ। आशा छ यो समरमा निकै राम्रो फुल्छ होला भनेर। कलिलो कलिलो मुनाहरू पलाउँदैछ। जोड लगा के हैंसा गर्नु न, जोड लगा के हैंसा। समरको लागि तरकारी खानको लागि कडा मेहनत गर्दै हुनुहुन्छ रहर भेनाजुले। के भयो अरे? भोलि पछि समरमा देखाउँछौँ नि हामीहरूले के के रोप्छौँ भनेर। मेरो घरको छानामाथि यसरी परेवाहरू बसिरहेको छ साथीहरू। छानामाथि सधैँ बिहान बिहान यिनीहरूलाई चारो दिन्छु कि, चारो ल्याउँछु मैले, त्यो प्याकेटमा पाउँछ कि चराहरूको चारो। अनि यिनीहरूलाई सधैँ चारो दिन्छु। अनि मलाई देख्यो भने कस्तो सबैजना बर्र आउँछ, कति धेरै हुन्छ त। कस्तो रमाइलो लाग्छ कि मलाई त्यो चराचुरुङ्गीहरू।